मार्फतबाट गर्न सक्छु?
ओशो त भन्नुहुन्छ जीवनमा समस्या अनेक छन्, समाधान एउटै छ, ध्यान, ध्यान, फेरि ध्यान। ध्यानको माध्यम नभइकन कुनै पनि प्रकारको अनुभवमा अथवा उपचारमा गुज्रिनै सक्दैन। बुद्धले के भन्नुभयो? तिमीहरू रोगी छौ, तिमीहरूलाई उपचार चाहिन्छ भने म कहाँ आऊ, म वैद्य हुँ। उहाँले भनेको पनि आऊ म तिमीलाई ध्यान गराउँछु, तिमी भित्रको शान्ति, आनन्द अथवा आत्मा म देखाइदिन्छु। उहाँले त्यही भनेको। त्यति बेला मान्छेहरूले वैद्य भन्ने भाषा बुझ्थे। अहिले भएका भए बुद्धले भन्नुहुन्थ्यो म डाक्टर हुँ, आऊ म तिम्रो उपचार गर्छु। यो साङ्केतिक रूपमा उहाँ कुनै बिरामी जचाउने डाक्टर हुनुहुन्थेन, मन जचाउने डाक्टर हुनुहुन्थ्यो नि बुद्ध। जिसस क्राइस्टले के भन्नुभयो? म परमेश्वरको पुत्र हुँ, किनकि मानिस परमेश्वर खोज्छ। यदि परमेश्वरसँग भेट्न चाहन्छौ भने म कहाँ आऊ, I am the gate, म गेट हुँ, मेरो माध्यमबाट प्रवेश गर्नुपर्छ। गुरु नानक देवले के भन्नुभयो? गुरुद्वारा, गुरु माध्यम हो र ध्यान पनि माध्यम हो। गुरुको माध्यमबाट ध्यान गरेर मात्रै भित्रको त्यो आत्माको शान्तिमा पुग्न सक्छौँ। त्यसैले गुरुद्वारा आज संसारभरि पन्जाबी सिख परम्पराको गुरुद्वारा, संसारको जुनसुकै देशमा जानुहोस् गुरुद्वारा छ, गुरु माध्यम हो। त्यसैले गुरुको माध्यम भएर ध्यान साधनालाई माध्यम बनाएर भित्र तपाईँ कुनै चिज छ त छ, खालि हामीले अनुभव गरेका छैनौँ। त्यसलाई हामी आत्मा, सोल मेट्रिक्स भने हामीले आत्मा नाम दियौँ। आत्मा यो कारणले भनेको बाहिर विराट आकाश परमात्माको रूपमा छ, परम यानि विराट, विराट आत्मा छ जान्नेवाला। त्यसको केही अंश त हामीभित्र छ। जस्तो हामी स्याउ काट्यौँ भने त्यहाँभित्र पानी पनि छ, होइन, त्यहाँभित्र कुनै ठोस पदार्थ पनि छ, आकाश पनि छ, भए जस्तै हामीभित्र सारा चिज पञ्चतत्व त छ नै, त्योभन्दा भित्र एउटा जान्नेवाला केही छ जो तृप्ति हो, त्यो त्यही नै तृप्ति हो। हामीले त्यसलाई पाउन साथ अब तपाईँ तृप्त हुनुभयो, अब पाउनु पर्ने केही पनि छैन। त्यसैले ध्यानको माध्यमबाट जे कुरा हामी अनुभव गर्छौँ, जसलाई अव्यक्त अनुभव गर्छौँ, त्यसलाई सन्त कबीरले के भन्नुभयो? जो ओ एक जाँड्या सब जाँड जाँड। त्यो एउटा कुरा तपाईँले जानिसकेपछि सबै कुरा जान्नुभयो, अब मैले यो चिज जान्नु पर्थ्यो भनिरहनु परेन। जो ओ एक अन्जाड सब जाँड अन्जाड। एउटा तपाईँले त्यो चिज जान्नु भएन जीवनमा भने जुनसुकै प्रकारको प्रोफेसर हुनुहोला, इन्जिनियर हुनुहोला, डाक्टर हुनुहोला, वैज्ञानिक हुनुहोला, अथवा सूचनाको हिसाबले सारा चिज तपाईँ सङ्ग्रहित गर्नुहोला, फेरि तपाईँले केही पनि जान्नु भएन। होला तपाईँका 100 किताबहरू प्रकाशित होलान्, होइन, दुनियाँले तपाईँलाई सम्मान गर्छ होला, तर भित्रको त्यो ल्याक चाहिँ तपाईँको पुरा भएन। मानिसको खोज आफ्नो स्वभावको हो। स्वभाव के हो? आगो हातमा राख्नुभयो पोल्छ। आगोको स्वभाव आकाशतिर जानु, ऊर्जा माथि फैलाउनु, तात्नु, पोल्नु, डढाउनु। पानीको स्वभाव के हो? बाष्पीकरण हुनु, बग्नु, भिजाउनु भए जस्तै मानिसको स्वभाव स्वयं भित्र प्रवेश गरेर भित्र शान्ति छ, आनन्द छ, त्यसलाई आत्मा भन्नुहोस्, परमात्मा भन्नुहोस्, मस्ती भन्नुहोस्, सच्चिदानन्द भन्नुहोस्, जेसुकै भन्नुहोस्, हरि भन्नुहोस्, त्यसलाई नाम जेसुकै दिनुहोस्, भित्र एउटा चिज छ जो तपाईँ जान्न सक्नुहुन्छ, मानिस जान्न सक्छ, मानिस मात्रै। त्यो चिजलाई सन्तहरूले आत्मा भने, पश्चिमा मुलुकतिर सोल मेट्रिक्स भने, अथवा त्यसलाई आनन्द भने, नाम जे दिनुहोस्, एउटा मजा छ भित्र, आनन्द छ भित्र। त्यहाँ गइसकेपछि तपाईँ तृप्त हुनुहुन्छ। अब तपाईँलाई मोबाइल चाहियो कि चाहिएन, गर्लफ्रेन्ड चाहियो कि चाहिएन, धन सम्पत्ति तपाईँ पाउनुभयो, त्यसको मजा त लिनुहुन्छ, त्योसँग तपाईँको कुनै तादाम्य हुँदैन, त्यसमा कुनै चाहिँ महत्त्वाकांक्षा, आकाङ्क्षा, एट्याचमेन्ट तपाईँको टुट्छ त्यहाँ। म जो पाउनु पर्ने चिज मैले पाएँ, अरू सारा चिज त मैले भोग गर्ने मात्रै हो। यो तपाईँले अनुभव गर्नुहुन्छ। यो ध्यानको माध्यमबाटै हामी त्यो आत्माको अनुभूति, आनन्दको अनुभूति, सच्चिदानन्दको अनुभूति गर्नुपर्छ, गर्न सकिन्छ।